आज हामी कमलबजार नगरपालिका वार्ड नम्बर 5 दलित सञ्जालले आयोजना गरेको यस कार्यक्रममा सहभागी भएका छौँ। यो कार्यक्रमको उद्देश्य त हाम्रा अतिथिगणहरू भन्नुहुनेछ। तत्काल मेरो भनाइ के मात्रै हो भने हामी लामो समयदेखि यो देशको सूचीमा दलित भनेर हामी सूचीमा नामाकरण भएका व्यक्ति हौँ। त्यसो भएको हुँदा हाम्रो दलित सञ्जालले आयोजना गरेको कार्यक्रममा हामी आज यो कुइका वार्ड नम्बर 5 का आम दलित दाजुभाइ दिदीबहिनीहरू हामी आज यो सभामा उपस्थित भइसकेका छौँ। अब यतिले मात्रै पुग्दैन, यति मात्रै सबै साध्य होइन। हामीले आएर बस्ने, एक दिन खाँचो गर्ने, दुई चार कसैका कुरा सुन्ने मात्रै काम होइन हाम्रो। अनि हामी दलित हौँ, हाम्रो अधिकार चाहियो भन्नु मात्रै हाम्रो काम होइन। हाम्रा काम भनेका त के के पनि हुन् भने अघि हाम्रा अरू वक्ताहरूले भनिसक्नु भयो, लेख्नु पनि हो अरे, लेख्नु पढ्नु पनि हो अरे, त्यसपछि गएर नेता हुनु पनि एउटा काम हो अरे, जनताको सेवा गर्नु, त्यसपछि गएर पैसा कमाउनु पनि एउटा काम हो अरे, त्यसपछि अरू अन्य कामहरू पनि छन्। ती सबै कामहरू हामी गर्न सक्छौँ वा सक्दैनौँ, कति सक्यौँ वा कति सकेनौँ भन्ने विषयमा पनि हामीले छलफल गर्नुपर्दछ। र आगामी आउने दिनहरूमा अब हाम्रा आनी बानीहरू सुधार्नु पर्दछ, कहीँ हामीले गल्ती गऱ्यौँ कि भन्ने कुराहरू पनि फर्केर पनि हेर्नु पर्दछ। र अरू मान्छेहरू, अरू समुदायका मान्छेहरू किन आज अगाडि बढ्दैछन् त, हामी किन पछाडि धकेलियौँ त भन्ने कुराहरू पनि हामीले बसेर यसो न सोच्नुपर्ने बेला पनि आएको छ। धेरै कुरा सोच्न सकेनौँ, धेरै कुरा बुझ्न सकेनौँ र केही गर्न सकेनौँ भने खालि दलित हुँ भनेर मात्रै यो सञ्जालमा भाषण गरेर मात्रै साध्य हुने हालत छैन। त्यसो भएको हुँदा मैले तपाईँहरूको बिचमा छोटो समयमा अलिक कुराहरू राखेँ। अब हुन त कुराहरू त धेरै हुन सक्छन्, कथाहरू त धेरै हुन सक्छन्, बातहरू त धेरै हुन सक्छन्। हामीले कथा र बात हाल्ने कोसिस गर्नु हुँदैन। हामीले गर्नै पर्नेहरू काम के हुन् त, हामीले अब के गर्नुपर्दछ, के गर्दा हुन्छ भन्ने खालको हामीले चिन्ता गर्न सक्नुपर्दछ भन्ने खालको मेरो भनाइ हो। अर्को कुरा के भने हामी तत्काल अहिले स्थानीय तहको चुनावमा आइसकेका छौँ। नेपाल सरकारले स्थानीय तहको चुनाव गर्ने भनेर अब उम्मेदवारहरूले आफ्ना के अरे त्यो उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। राज्यले व्यवस्था गरेको छ कि एउटा वडामा 5 जना उम्मेदवार, एउटा अध्यक्ष, एउटा महिला दलित सदस्य, एउटा अर्को महिला सदस्य, त्यसपछि गएर 2 पुरुष सदस्य गरी 5 जना यो वडामा जननिर्वाचित सदस्य बनाउनु पर्ने जनताको दायित्व छ। तर हामीले इच्छा आकाङ्क्षा त धेरै छौँ, धेरै साथीहरूले हाम्रो उम्मेदवारी दिएका छन्। त्यसभित्र अहिले हाम्रो इन्द्रबहादुर टमट्टाज्यू विकज्यूले पनि अब एउटा कुन पार्टीबाट हो त्यो नाम, म त त्यो पार्टीको नाम पनि जान्दैन, पार्टी उनका धेरै छन्, त्यही भएर त्यो पार्टीबाट उनले अध्यक्षको उम्मेदवार दिएको छ। अब दलितहरू हाम्रो भनाइ के हो भने पार्टी हाम्रा धेरै छन्, आस्थावान हामी धेरै छौँ। अहिले पनि दलितहरूलाई ठाउँ ठाउँमा अलग अलग उम्मेदवार बनाएका छन्। तपाईँहरूलाई म भनौँ, एमाले एकजना दलित महिला सदस्यलाई उम्मेदवार बनाएको छ भने नेपाली काङ्ग्रेसले पनि एकजना दलित महिला सदस्यलाई उम्मेदवार बनाएको छ भने त्यस्तै माओवादी र अरू दलले पनि बनाएका छन्।
हामी त अलग अलग छौँ, तर हाम्रो एजेन्डा के हो भने प्रमुख जिम्मेवारी पदमा हाम्रो मान्छे, हाम्रो दलितको मान्छे आओस् र हामीले हाम्रो यही शुभकामना छ। हामी हाम्रो तर्फबाट हामीले गर्न सक्ने खालको पहल हामी गर्नेमा हामीबाट कुनै पनि नाइनास्ती हुने छैन। तर दुःखको कुरो के हो भने अनि दलितका साथीहरू पनि अगुवाई गर्नु हामी गर्छौँ, तर एकजना दलितका साथीले अर्काजना दलितका साथीहरूलाई सामान्ती भनेर हेर्नु हुँदैन। त्यो मान्छे सामान्ती हो भनेर भनिदिनु हुँदैन। हामी सामान्ती होइनौँ, हामी दलित हौँ, सबै हामी एक दाजुभाइ हौँ। कतिपय मान्छेहरू के भन्ने गर्छन् भने अनि त्यो मान्छे त सामान्ती हो भनिदिन्छन्। अनि हामी के सामान्ती, हामी दलित दाजुभाइ, हामी त सबै कमजोर मान्छे हुन् नि त आखिरी। अब यसरी यो पाराले बोलिदिनु हुँदैन भन्ने म आग्रह गर्दछु। र साथै यो दलित सञ्जालको उन्नति, प्रगति र यसले आगामी दिनमा पक्कै नै कुइकाका दलितहरूले त केही त गरे है भन्ने खालको यो नगरपालिकामा राम्रो सन्देश देऊ भन्ने शुभकामना दिँदै अहिलेको लागि बिदा हुन्छु। होस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँले यस कार्यक्रमलाई शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। यस बिचमा हामी अलिकति मनोरञ्जन गर्ने भन्ने चाहिँ छ। नृत्य टोलीलाई आफ्नो प्रस्तुति देखाइदिनु हुन अनुरोध गर्दछु। छिटोभन्दा छिटो, समय छोटो भएका कारणले नृत्य टोलीलाई आफ्नो प्रस्तुति देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसलाई उठाऊ, यसलाई उठा, यो सकिया छ यो। यसलाई पनि उठायो, खिचिया छ यो। यो थपक्कै हिँडिया छ, केही चालु छैन, केही छैन यो। होइन, यसमा के सकिया केही छैन।
चलिरहेको छ।
हो, अहिले चल्यो भने।
मनोरञ्जनका गरेपछि त अलि ठाउँ बनाउन नि त साथीहरू। त्यहाँ ढिलो हुने भए कसै अरूलाई एकजनालाई शुभकामना दिन लगाउनु साथी। त्यो ढिलो हुने भएपछि कसै एकजना साथीलाई
अलि कुनै कारणवश नृत्य देखाउन नसक्ने भएकाले शुभकामना मन्तव्य राखिदिनु हुन।
धन्यवाद सञ्चालक भाइ। यस कार्यक्रमका सभापतिज्यू, सभाध्यक्ष, नगर कमिटी नगर कमिटीबाट आउनुभएका सचिव आदरणीय सर र यसै गरी मञ्चमा आसीन अध्यक्ष, जनप्रतिनिधि लगायत सबै नाता पर्ने भाउजू, दाई, भाइ, अङ्कलहरूलाई मेरो तर्फबाट नमस्कार। मैले धेरै भन्नुपर्ने कुरा पनि केही छैन।
पर ब्याट्री 5।
मैले तपाईँहरूलाई स्पष्ट रूपमा मभन्दा पनि आदरणीय सरहरूले नै तपाईँहरूलाई केही जानकारीहरू विस्तृत रूपमा दिनुहुन्छ पछि। मैले बुझेको कुरा अहिले जसरी आउनुभयो होइन, अब कतिपयहरू के बुझ्नु होला भने कुनै पार्टीको तरिकाले अथवा त्यो टाइपले कहिले आयो भन्ने कुराहरू छ भने त्यो होइन। हामी एउटा दलित सञ्जाल भन्ने एउटा संस्था छ होइन, त्यो संस्थाबाट सरहरूले आउनु भएको छ। तपाईँहरूलाई अब दलितको विषयमा अघि बुवाले पनि धेरै कुरा भनिसक्नु भएको छ, त्यो विषयमा विस्तृत जानकारी सरहरूले दिनुहुनेछ। म यति नै भन्न चाहन्छु। भाइ त्यो भयो अनि त्यो भएर
धन्यवाद, उहाँले शुभकामना मन्तव्य राखेर जानुभयो। यसै गरी